नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पूर्वमन्त्री विक्रम पाण्डेसहित 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा, सिक्टा सिँचाइ आयोजनामा बदनियतपूर्वक काम गरेको अभियोग, 8 अर्ब 60 करोड रुपैयाँ बिगो दावी। संघ र प्रदेश सरकारबीच देखिएको अन्योल हटाउन प्रधानमन्त्रीले बोलाए अन्तरप्रदेश समन्वय परिषदको बैठक, कानुन, वित्त आयोग र जनशक्तिका विषय उठाउने मुख्यमन्त्रीहरुको तयारी। भएकै बजेट खर्च गर्न नसक्ने मन्त्रालयले थप 54 अर्ब मागे। साढे चार महिनामा विकास खर्च 11% मात्रै, कर्मचारीतन्त्रकै क्षमतामाथि प्रश्न। सुनसरीको दुहवीमा बस्तीको बीचमा दर्ता बिनै स्टिल कारखाना सञ्चालनमा, प्रदूषणबाट 250 परिवार प्रभावित। र एभरेष्ट प्रिमियर लिगको दोस्रो संस्करण भोलिदेखि उद्घाटन खेलमा विराटनगर वारियर्स र ललितपुर पेट्रियट्स भिड्ने।
राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्वमन्त्री विक्रम पाण्डे लगायत 21 जना विरुद्ध मुद्दा दायर गरेको छ। पूर्वमन्त्री पाण्डे सञ्चालक रहेको कालिका कन्स्ट्रक्सनले गुणस्तरहीन काम गरेकाले मूल नहर भत्किएको र डिजाइन पनि त्रुटिपूर्ण गरेको भन्दै अख्तियारले आयोजना प्रमुख लगायतसँग 8.5 अर्ब रुपैयाँ बिगो दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो।
पूर्वमन्त्री एवं कालिका कन्स्ट्रक्सनका सञ्चालक विक्रम पाण्डेले राज्यको 2 अर्ब 13 करोड 76 लाख रुपैयाँ हानि नोक्सानी पुर्याएको अख्तियारको अभियोग पत्रमा छ। अख्तियारको दावी अदालतले पनि ठहरेमा पाण्डेले जरिवाना समेत गरी 4.25 अर्ब रुपैयाँ तिर्नुपर्नेछ। त्यसैगरी अनुगमनमा लापरवाही र ठेकेदारसँग मिलीभगत गरेको भन्दै अख्तियारले 4 जना आयोजना प्रमुख सर्वदेव प्रसाद, सरोज चन्द्र पण्डित, दिलीप बहादुर कार्की र रमेश बस्नेत विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। यस्तै आयोजनाका सिनियर डिभिजनल इन्जिनियरहरू मिनराज ढकाल, सूर्यदेव थापा, योगेन्द्र मिश्र, श्यामबहादुर कार्की, सुशील चन्द्र देवकोटा, कृष्णप्रसाद सुवेदी, प्रेमराज घिमिरे, वीरसिंह धामी, प्रकाश बहादुर कार्कीलाई पनि अभियोग पत्रमा दोषी किटान गरिएको छ। सिँचाइ विभागका इन्जिनियर कमल प्रसाद रेग्मी, रवि विनय बाबु श्रेष्ठ, आशिष भद्र खनाललाई पनि अभियुक्त बनाइएको छ। ठेकेदार र आयोजना प्रमुख सहित 13 जनासँग 8 अर्ब 59 करोड रुपियाँ बिगो दावी गरिएको छ।
केही व्यक्तिहरूलाई 9-10 करोडमा जिम्मेवार बनाइएको छ भने केही व्यक्तिहरूलाई अब यो 2 अरब 13 करोडसम्म पनि जिम्मेवार बनाइएको छ। यो चाहिँ यो व्यक्तिको होइन, मैले भने व्यक्तिको संलग्नता, त्यो आयोजनामा उसको कति आर्थिक कारोबारमा संलग्नता भयो र त्यो नोक्सानीप्रति समग्र आयोजनाले बेहोरेको नोक्सानीमध्ये कतिमा उसको चाहिँ स्टेक छ अथवा जिम्मेवारी छ, त्यसका आधारमा यो बिगो कायम गरिएको छ।
आयोजनाको मूल नहर भत्किएको, नहरको डिजाइन नै त्रुटिपूर्ण रहेको, आयोजनामा खटिएका प्राविधिक एवं परामर्शदाता र ठेकेदारले बदनियतपूर्वक काम गरेकाले मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ।
जुन डिजाइन स्वीकृत गर्ने चरणमा छ त्यसमा आफ्नो जिम्मेवारी वहन नगरेको कारणले जिम्मेवार देखिएका छन्। केही व्यक्तिहरू यो निर्माणको क्रममा जुन एउटा जिम्मेवारी निर्वाह गर्नुपर्ने थियो त्यो नगरेर लापरवाहीपूर्ण ढङ्गले मिलेमतोमा भुक्तानी मात्रै दिने र आर्थिक लाभ मात्रै लिने काममा संलग्न भएको देखिएकोले ती व्यक्तिहरू जिम्मेवार देखिएका छन् भने ठेकेदार कम्पनीले पनि जिम्मेवार वहन नगरेको देखियो छ। अब बिगो विभिन्न व्यक्तिहरूलाई ती व्यक्तिहरूले गरेको कसुर, ती व्यक्तिहरूको संलग्नता का आधारमा फरक फरक कायम गरिएको छ।
पटक पटक नहर भत्किँदा समेत व्यवस्था गरी ठेकेदारलाई उन्मुक्ति दिई नेपाल सरकारलाई हानि पुर्याउने नियतका साथ भुक्तानी गरेको समेत अख्तियारको आरोप छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा नारायण किलम्बु र युवराज आचार्य, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरप्रदेश समन्वय परिषदको बैठक आइतबारका लागि बोलाएका छन्। मुख्यमन्त्रीहरूले गत भदौमा पोखरा भेला मार्फत केन्द्र सरकारसँग 9 बुँदे मागपत्र प्रस्तुत गरेपछि असन्तुष्ट बनेका प्रधानमन्त्री ओलीले अन्तिम समयमा भेला नै स्थगित गरिदिएका थिए। त्यसको 3 महिनापछि बल्ल उनी मुख्यमन्त्रीका गुनासा सुन्न तयार भएका हुन्।
गत भदौ 21मा सातै प्रदेशका मुख्यमन्त्रीहरूको पोखरा भेलाले परिषद बैठकका लागि 9 बुँदे एजेन्डा तयार गरेको थियो। त्यसो गर्दा आफूसँग परामर्श नगरेको भन्दै प्रधानमन्त्री ओली रुष्ट बनेका थिए। त्यही कारण उनले परिषद बैठक नै स्थगित गरिदिए। अहिले 3 महिनापछि बल्ल प्रधानमन्त्री ओलीले संघ र प्रदेशको अन्यल हटाउन भन्दै आइतबारका लागि परिषद बैठक बोलाएका छन्। मुख्यमन्त्रीहरूले भने प्रदेश सरकारलाई प्रभावकारी बनाउनु पर्ने, कानुन, वित्तीय आयोग र प्रशासनिक व्यवस्थापनलाई छिट्टो टुङ्ग्याउनु पर्ने लगायतका पुरानै माग बैठकमा राख्ने तयारी गरेका छन्।
देशले बनाउनु पर्ने कानुनहरू, त्यो प्रहरी ऐनको कुरा छ, लोकसेवा आयोगसँग सम्बन्धित कुरा छ, त्यसपछि भूमिसँग सम्बन्धित कानुनहरू छन् र अरू थुप्रै कानुनहरू छन्। छिटो मार्ग प्रशस्त सङ्घीय सरकारले गर्नुपर्छ ताकि प्रदेश सरकारहरूले छिटो त्यससँग सम्बन्धित कानुनहरू बनाउन सकुन्, हामीले सकौँ र तीव्र गतिमा हामीले कामहरूलाई अगाडि बढाउन सकौँ। त्यस पश्चात सङ्घीयताको कार्यान्वयनसँग सम्बन्धित एजेन्डा मुख्य हुनेछ।
प्रदेश सरकारको अर्को चासो भनेको प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत राख्ने तथा नागरिकता, राहदानी वितरण, विकास योजना र सीमा सुरक्षामा पनि छ।
शान्ति सुरक्षाको जिम्मा इमिडिएट चाहिँ प्रदेश सरकारले ह्यान्डओभर गर्नु छ, जसमा चाहिँ प्रहरीको कुरा हुन सक्छ, प्रशासनको कुरा हुन सक्छ। तर अहिलेसम्म पनि प्रहरी प्रशासन नभएकोले गाली खानलाई प्रदेश सरकार छ, तर आदेश दिँदाखेरि त्यो आदेशको कार्यान्वयन गर्ने प्रहरी प्रशासन त सिंहदरबार र प्रहरी प्रधान कार्यालयको मुख हेर्नुपर्ने अवस्था छ। त्यो हामी 9 बुँदे एउटा निर्णय नै गरेका छौँ। त्यो निर्णय पनि हामी प्रधानमन्त्रीजीलाई दिनेछ।
परिषद बैठकमा संघीय सरकारले पनि प्रदेशका समस्या र कानुन अभावबारे छलफल गर्ने तयारी गरेको छ। वित्त आयोगको प्रभावकारिता पनि बैठकको एजेन्डामा परेको छ।
संविधानको जुन सङ्घीयता सम्बन्धी अवधारणा छ त्यो प्रशासनिक हिसाबले त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कसरी अगाडि बढाउने, अर्को वित्तीय मामलासित सम्बन्धित छ त्यो विषयलाई कसरी यो उल्झनमुक्त बनाउने हो त्यसमा केन्द्रित भएर हामी छलफल गर्छौँ। सबभन्दा पहिले सम्बद्ध मन्त्रालयको तर्फबाट, सङ्घीय सरकारको त्यो सम्बद्ध मन्त्रालयको तर्फबाट प्रस्तुति हुन्छ र त्यो प्रस्तुतिमाथि प्रदेश सरकारका मन्त्रीज्यूहरूले, मुख्यमन्त्रीज्यूहरूले त्यसमा केही भनाइहरू छन् भने राख्नुहुन्छ र हामी यसरी टुङ्ग्याउँछौँ।
संघीयता कार्यान्वयनको चरणमा रहेकाले केन्द्र र प्रदेशबीच समन्वय गर्न अन्तर प्रदेश समन्वय परिषद बैठक भइरहनु पर्ने हो। बैठक बस्न नसक्दा अधिकार बाँडफाँड र क्षेत्र अधिकार प्रश्न हुन सकेको छैन। प्रदेशलाई अधिकार हस्तान्तरण गर्दै जाने प्रक्रियाका लागि पनि परिषद बैठक महत्त्वपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र जनकपुर सहकर्मी अनिल मिश्र र दशरथ राई, काठमाडौँ।
निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले स्वामित्व बिक्रीमा लाग्ने पुँजीगत लाभकर बापत सरकारलाई 38 अर्ब रुपियाँभन्दा बढी तिर्न बाँकी छ। तर उसले तिर्न बाँकी बराबर नै रकम लाभांश बापत विदेश पठाइसकेको छ। अर्थ मन्त्रालयले भने सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण कर असुल गर्न नसकेको बताएको छ।
अर्थ मन्त्रालय मातहतको ठूला करदाता कार्यालयले निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलसँग 12औं पटकको स्वामित्व बिक्रीमा 60 अर्ब 91 करोड रुपैयाँ पुँजीगत लाभ कर असुल गर्ने निर्णय गरे पनि एनसेलले सरकारलाई 22 अर्ब रुपैयाँ मात्र तिरेको छ। ठूला करदाता कार्यालयले पुँजीगत लाभ कर नतिरेसम्म लाभांश बापतको रकम विदेश लान नदिने निर्णय गरेको थियो। एनसेलले पटक पटक गरी 36 अर्ब रुपैयाँ लगेको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशकै भरमा राष्ट्र बैंकले लाभ कर असुल गर्न बाँकी भए पनि लाभांश लैजान दिएको हो। मन्त्रालयका राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले शुक्रबार सार्वजनिक लेखा समितिको बैठकमा अदालतमा विचाराधीन मुद्दाका कारण कर असुलीको प्रक्रिया रोकिएको बताए।
बेचिसकेपछि उता गइसक्यो, उतातिर फर्किसक्यो, जसको उसको बाँकी रहेको छ त्यो पैसा हो। त्यो पैसा हामीले लिन खोज्दा सर्वोच्च अदालतले त्यसबाट लाभांशबाट पनि कर असुली गर्ने अथवा जुनसुकै प्रक्रिया चाहिँ कारणबाट त्यो लाभांश लानलाई रोक्का राख्ने तिम्रो चिठी वा तिम्रो पत्र वा तिम्रो आदेश चाहिँ गैरकानुनी हुन्छ, त्यस कारणले अहिले त्यो लाभांश दिन जाऊ पठाऊ भन्यो। जस भए चाहिँ उसलाई कर लाउन पाउने भने चाहिँ के भने कर त उसलाई लगाइसक्यो टेलियालाई, तर उसको यहाँ सम्पत्ति स्थिर सम्पत्ति वा उसका चाहिँ केही पनि बाँकी छैन। उसका बाँकी के थियो, लान बाँकी पैसा थियो, त्यो लान बाँकी पैसाबाट तान्न खोज्दा सर्वोच्च अदालतले लान दिएन।
2074 असोज 23 गते प्रारम्भिक सुनवाईकै आधारमा एनसेलको पक्षमा अन्तरिम आदेश दिएको सर्वोच्चले अन्तिम निर्णयमा ढिलाइ गरिरहेको छ। सार्वजनिक लेखा समितिले पनि अदालतमा विचाराधीन भएकै कारण थप कारबाही अघि बढाउन सकेन।
कर जो छ प्रत्येकले यहाँ नेपालमा व्यवसाय गर्नेले सबैले, विदेशी हुन् नेपाली हुन्, सबैले ट्याक्स तिर्नुपर्छ। यसमा हाम्रो दुईटा उ छैन। अहिले धेरै विषयवस्तु बहस गर्नुभन्दा सर्वोच्च अदालतको केही कुरा हेरौँ, तर हामी जसरी पनि पैसा असुल गर्नुपर्छ भन्ने मान्यता
उता नेपाल राष्ट्र बैंकले पछिल्लो पटक असोज 26 गते 12 अर्ब 54 करोड रुपैयाँ विदेश लैजान एनसेललाई स्वीकृति दिँदा अर्थमन्त्री र राष्ट्र बैंकका गभर्नर मुलुकमै थिएनन् र असोज 26मा स्वीकृति दिएको विषयको जानकारी अर्थ मन्त्रालयले मङ्सिर 4 गते मात्र पाएको छ। यसले कतै एनसेललाई बाँकी पुँजीगत लाभकर नतिराउने खेल भइरहेको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
हामीसँग समाचारहरू अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। समाचारमा पुनः स्वागत छ। 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना बित्दा पनि प्रहरी अनुसन्धान नतिजा शून्य छ। घटनामा संलग्नताको आशंकामा केही दिन पहिले काठमाडौँबाट प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। विगतमा दिलीप सिंह विष्टलाई दोषी भनी सार्वजनिक गरेर फँसिसकेको प्रहरीले अहिले पक्राउ परेका युवक विरुद्ध पनि पत्यारिलो प्रमाण भने फेला पारेको छैन।
निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा न्यायको माग राखी कञ्चनपुरदेखि काठमाडौँसम्म हरेक दिन जसो प्रदर्शन भइरहेको छ। प्रहरीले पनि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीदेखि अनुसन्धानमा दखल राख्ने अधिकृतका टोली खटाएकै छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले केही दिन पहिले काठमाडौँबाट एक युवकलाई पक्राउ गरिएको सूचना चुहायो। यसअघि दिलीप सिंह विष्टको डीएनए नमिलेपछि त्यसै छोड्नु परेको थियो। तर यतिखेर भने सीआईबीका अधिकृत सहितको टोलीले गरिरहेको अनुसन्धान अपराधी नजिक पुगेको प्रहरीको दाबी छ।
यो फलानु चाहिँ अभियुक्त हो भनेर हामीले कोर्टमा लाने कुरो हुँदैन। अभियुक्तसँग सम्बन्धित सबुत प्रमाणहरू सङ्कलन गरेर सबुत प्रमाणसहित हामीले चाहिँ कोर्टमा पेश गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। मैले यहाँलाई निवेदन गरेँ, अनुसन्धानको दायरा साँघुरो हुँदै आएको छ। हामीले शङ्कित मान्छेहरूलाई तीव्र गतिमा उनीहरूमाथि अनुसन्धान छानबिन गरिरहेका छौँ र चाँडै नै यसको तथ्य हामी सार्वजनिक गर्ने प्रयासमा छौँ।
अनुसन्धानमा लापरवाही गरेको भन्दै आफ्नै अधिकृतलाई बर्खास्त गरेको प्रहरीले अहिलेसम्म कसै विरुद्ध मुद्दा दायर गरेको छैन। प्रहरी सामु प्रमाण जुटाउनु पर्ने चुनौती कायमै छ। निर्मलाको शव भेटिएको क्षेत्रबाट अपराधी भाग्न सक्ने बजार क्षेत्र, जिल्ला प्रशासन कार्यालय, त्रिवेणी चोक र वाणिज्य बैंक क्षेत्रमा राखिएका 3वटा सीसी क्यामेरा गायब पारिएको छ, जुन क्यामेरा जिल्ला प्रहरी कार्यालय नै निगरानी गर्ने गरी राखिएको थियो। सीसी क्यामेराले कैद गरेका दृश्य 15 दिनसम्म सुरक्षित रहन्छन्, तर प्रहरीले ती दृश्यलाई अनुसन्धानको दायरामै ल्याएन।
सीसीटीभी भएको स्थानबाट सीसीटीभी हराउनु, बडी अन्यत्रै भेटिनु, भेटिएको बडीमा पनि प्रमाण नष्ट हुने क्रियाहरू हुनु र त्यो क्रियामा चाहिँ ती व्यक्तिहरूको संलग्नता छ भन्ने कुरा प्रतिवेदनबाट देखिएर बर्खास्त गर्ने सम्मको निर्णय भइसकेपछि आफ्टर the fact संलग्नता भएका पदाधिकारीलाई मुद्दाको अनुसन्धानको दायरामा ल्याउँदा बित्तिकै एउटा ढोका खुल्छ र त्यसबाट अन्य अन्य संलग्न व्यक्तिहरू उप मुद्दाको कारवाही अगाडि बढ्न सक्छ।
अपराधी पक्राउ गर्ने जिम्मेवारी प्रहरीकै हो, त्यसका लागि अनुसन्धान आवश्यक हुन्छ। तर अनुसन्धानका नाममा बिना प्रमाण निर्दोष व्यक्ति फस्नेतर्फ भने प्रहरी सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि महेन्द्रनगरबाट तेजसिंह मुस्कान र क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
नागरिकता वितरण सहज र सरल बनाउने मागबारे संसदको राज्य व्यवस्था समितिमा छलफल भइरहँदा खुला सिमानाका कारण गैर नेपालीले फाइदा उठाउन सक्नेतर्फ सचेत हुनुपर्ने आवाज उठेको छ। शुक्रबारको छलफलमा सांसदहरूले नागरिकता प्राप्तिको सहजीकरणसँगै भारतसँगको खुल्ला सिमानाले पार्न सक्ने असरप्रति पनि ध्यान दिनुपर्ने बताएका हुन्।
नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि 102 विषयमा 23वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। खासगरी बाबुको पहिचान नभए पनि आमाको नामबाट वंशजकै आधारमा नागरिकता पाउनुपर्ने, लैङ्गिक समावेशितालाई समेट्नुपर्ने लगायत वर्षौंदेखिका माग समेटेर ऐन संशोधन गर्ने तयारी छ। त्यसका लागि संसदको राज्य व्यवस्था समितिले सरोकारवाला तथा संशोधनकर्ता सांसदहरूसँग छलफल जारी राखेको छ।
जनताप्रति जुन दायित्व बोकेर हामी आएछौँ त्यही दायित्व र जनताको मार्कालाई बुझेर नागरिकता समस्या सदाका लागि हाम्रो देशबाट समाधान गर्नुपर्ने हो जस्तो मैले महसुस गरेको छु।
जब प्रमाण पुगिसकेको हुन्छ भने उसको बाउआमा नहुन सक्छ, उसको दाजुभाइ पनि बाहिर गएको हुन सक्छ। त्यस्तो बेलामा त्यो बच्चालाई नागरिकता दिनुपर्छ।
सरोकारवालाहरूले पनि नागरिकता वितरण सहज बनाउनु पर्ने माग राख्दै आएका छन्। छलफलकै क्रममा समितिमा पुगेका भूतपूर्व गोर्खा सैनिक र यौनिक अल्पसंख्यक समुदायका अधिकारकर्मीहरूले नागरिकता सम्बन्धी अहिलेको प्रावधान विभेदकारी भएको बताए।
यो गोर्खाहरू हामी यो देशको नागरिक हौँ। गोर्खाहरूले वंशजको आधारमा राजनीतिक अधिकार सहितको नागरिकता निरन्तरता हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो।
पहिचान बनाएर बसौँ, त्यो अनुसारको त्योसँग जोडेर आएको नाम परिवर्तन गर्न पाउने एउटा नागरिकताको संशोधनमा जुन छ त्यो पनि त्यो अधिकार हामीले प्राप्त गर्न सकेको खण्डमा चाहिँ साँच्चै नै हामीले वास्तवमै आफ्नो पहिचानको अधिकार चाहिँ हामीले प्राप्त गर्न सक्छौँ।
नेपालीले सहज रूपमा नागरिकता पाउनु पर्नेमा संसदीय समिति पनि एकमत छ। तर 2063 सालपछि वितरण प्रणाली खुकुलो बनाउँदा सीमावर्ती क्षेत्रमा गैर नेपालीले नागरिकता लिएको विषय कतिपय सांसदले उठाए।
दुवैतिर अरबभन्दा बढी देशको, अरबभन्दा बढी जनसङ्ख्याको देश छ। केही करोड मात्र दुवैतिरका आएर हाम्रो देशमा विदेशी भान्जा भान्जीले आमाको नाउँबाट नागरिकता पाएको खण्डमा यसले देशको भूराजनीतिलाई नै र सार्वभौमिकतामाथि नै प्रभाव पार्नेछ।
हामीले 63को नागरिकता ऐन पश्चात जुन मनपरी ढङ्गले नागरिकता वितरण गर्यौँ र त्यसको वास्तविक तथ्याङ्क कति हो? नेपालका लागि भारतीय राजदूत श्याम शरणको अनि किताबमा पनि प्रश्न ढङ्गले 40 लाख भारतीय नागरिकहरूलाई कुशलतापूर्वक हामीले नागरिकता प्रदान लिन सफल भयौँ भनेर लेखिएको छ। त्यसैले यसका बारेमा नेपालको हाम्रो सरकारको आधिकारिक धारणा के हो, तथ्याङ्क के हो, यो आओस् भन्ने म चाहन्छु।
एकातिर नागरिकता वितरण सहज बनाउनु पर्ने खाँचो, अर्कोतिर गैर नेपालीले समेत लिन सक्ने जोखिम। त्यसैले पर्याप्त छलफल र सतर्कता अपनाउँदै संशोधन विधेयकलाई अन्तिम रूप दिनु आवश्यक पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा नवराज पाण्डे, काठमाडौँ।
अन्य मुलुकका ठूला सहरमा पनि सवारी साधन र जनसङ्ख्या अत्यधिक भए पनि ट्राफिक व्यवस्थापन चुस्त र यात्रु समेत सचेत हुँदा यात्रा सहज हुन्छ। तर मुलुकको केन्द्रीय राजधानी काठमाडौँमा भने सडक सधैँ अस्तव्यस्त हुन्छ।
काठमाडौँमा करिब 50 लाख मानिस बसोबास गर्छन्। राजधानीको बस्तीबाट निक्लिने मानिसलाई धान्न यहाँको सडकलाई धौधौ पर्छ। त्यसमाथि अत्याधिक सवारी साधनको चाप र भरसक ट्राफिक नियमको पालना गर्नु नपरोस् भन्ने यात्रु र सवारी चालकका कारण यहाँको सडक अस्तव्यस्त देखिन्छ। गाडी रोक्नका लागि एउटा सीमित स्थान छुट्याएको छ, तर त्यो स्थानको परवाह नगरिकन यात्रुहरू जथाभावी रूपमा हात हल्लाउँदै गाडी रोक्छन्। सवारी साधनहरू पनि जथाभावी रूपमा गाडी रोकिदिन्छन्। जनसङ्ख्या धेरै रहेकाले सवारी साधनको सङ्ख्या अत्याधिक हुनु अस्वाभाविक होइन, तर ट्राफिक व्यवस्थापनको अभावमा सडक प्रयोग गर्ने जो कोहीले शास्ति बेहोर्नु परिरहेको छ।
जहाँबाट टर्निङ गर्नुपर्ने त्योभन्दा बेग्लै ठाउँबाट अब जस्तो सरासर गइरहेको छ कुनै मान्छेले झ्याप्पै यता साइड लाइट नबालेर नै क्रस गरिदिन्छ के।
अर्कोतर्फ एम्बुलेन्स, दमकल जस्ता अति संवेदनशील साधनले प्रयोग गर्ने सडक पनि यही हो। ट्राफिक जामकै कारण यिनीहरू समयमै गन्तव्यमा नपुग्ने अवस्था छ।
ट्राफिक रुल्स अब गुरुजीहरूले पनि त्यति फलो गरिदिनु भएको छैन। अब किनभने अब ट्राफिक देख्नुभयो भने गरिदिनुहुन्छ, होइन भने जताबाट त्यतैबाट हालिदिनुहुन्छ। अलिक त्यही भएर समस्या हुन्छ। अब जताबाट त्यतैबाट हालेपछि अब गाडी जाम हुने समस्याहरू क्रसिङहरूमा भयो।
ट्राफिक नियम पालना गर्न यात्रु र चालक दुवै उत्तिकै जिम्मेवार हुन्छन्। त्यसैले ट्राफिक नियमको पालना गरी असल नागरिक बन्ने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।
स्थानीयलाई असर नपार्ने गरी बस्तीबाट निश्चित दूरीमा मात्र उद्योग सञ्चालन गर्न पाइने व्यवस्था रहेको छ। तर सुनसरीको दुहवी नगरपालिका तुताहामा बस्तीको बीचमै निजी स्टिल कम्पनी खोलिएको छ। त्यो पनि नगरपालिकामा दर्ता र नक्सा पास बिनै। उद्योगले स्थानीय 250 परिवारको निन्द्रा मात्र खोसेको छैन, बालबालिकाको पठन पाठनमा पनि असर पारेको छ।
सुनसरीको तुतामा खुलेको प्रिमियर स्टिल उद्योगबाट निस्कने यस्तो आवाजले स्थानीयको निन्द्रा हराएको छ।
सुन्नु भएन, कस्तो आवाज दिइरहेछ। राति झन् बढी आवाज आउँछन् यसको। हामीहरू निद्रा हुँदैन, दिनभरि खटेको मान्छेले।
2 महिना अघि सञ्चालनमा आएको उद्योगको कर्कश आवाजले बालबालिका अत्तालिन्छन् भने विद्यालयसम्मै पुग्ने चर्को ध्वनिले पढाइ प्रभावित भएको छ।
वातावरणीय प्रभाव मूल्याङ्कनपछि स्थानीयलाई असर नपर्ने गरी सञ्चालन गरिनुपर्ने उद्योग बस्तीको बीचमै छ। स्थानीयको विरोधका बीच खुलेको निजी स्टिल कम्पनीले नगरपालिकाबाट न नक्सा पास गराएको छ न त दर्ता नै छ।
यो जग्गाहरू लिँदाखेरि फर्स्टचोटिमा उहाँहरूले भन्नुभयो प्लोटिङ गर्छु भनेर, प्लोटिङैको कुरा राखेर अनि त्यसपछि उहाँले फ्याक्ट्री यहाँ चलाइदियो।
जनजीवन नै प्रभावित गर्ने गरी त्यो पनि दर्ता बिना उद्योग सञ्चालन हुँदा नगरपालिका भने चुपचाप छ। आफू निर्वाचित भएर आउनु अगावै वातावरणीय प्रभाव अध्ययन गरी सरजमिन मुचुल्का भएको भन्दै जनप्रतिनिधि पन्छिने गरेका छन्। 250 परिवारलाई उद्योगले प्रत्यक्ष असर पारेको भए पनि सञ्चालक भने मापदण्ड पूरा गरेको दावी गर्छन्।
नेपाल सरकारले तोकेको नियम कानुन अनुसार नै हामीले इजाजत लिएर सूचना टाँस गरेर यो सबै प्रक्रिया मिलाएर गाविसहरूसँगदेखि लगाएर नेपाल सरकारको जुन पनि निकाय छ त्यहाँबाट इजाजत लिएर मात्रै यत्रो ठुलो लगानी गरेको छौँ।
ध्वनि प्रदूषण त छँदैछ, उद्योगले गाडेको बोरिङले बढी पानी तान्दा भूमिगत पानीको स्रोत सुकेर बस्तीका ट्युबवेलमा पानी आउन छाडेको छ। यस उद्योगले पानीको प्राकृतिक बहाव छेक्दा डुबानको जोखिम छ भने प्रदूषित पानी स्थानीयको खेतमा पठाउँदा बाली नष्ट भएको छ। नियमन गर्नुपर्ने नगरपालिका बस्तीको समस्याप्रति गम्भीर त देखिँदैन नै, नक्सा पास र दर्ता नगरिकनै उद्योग चलाउँदा समेत बोलेको छैन। यसले नगरपालिकाको भूमिकाप्रति पनि शङ्का उब्जाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। पूर्व मन्त्री विक्रम पाण्डेसहित 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा, सिक्टा सिँचाइ आयोजनामा बदनियतपूर्वक काम गरेको अभियोग, 8 अर्ब 60 करोड रुपैयाँ बिगो दावी। संघ र प्रदेश सरकारबीच देखिएको अन्योल हटाउन प्रधानमन्त्रीले बोलाए अन्तरप्रदेश समन्वय परिषदको बैठक। कानुन, वित्त आयोग र जनशक्तिका विषय उठाउने मुख्यमन्त्रीहरूको तयारी। भएकै बजेट खर्च गर्न नसक्ने मन्त्रालयले थप 54 अर्ब मागे। 4.5 महिनामा विकास खर्च 11% मात्रै, कर्मचारीतन्त्रकै क्षमतामाथि प्रश्न। र सुनसरीको दुहवीमा बस्तीको बीचमा दर्ताबिनै स्टिल कारखाना सञ्चालनमा, प्रदूषणबाट 250 परिवार प्रभावित।
एक वर्ष नहुँदै सरकार परिवर्तनलाई विकास बजेट खर्च हुन नसक्नुको कारण मानिन्थ्यो, तर दुई तिहाई बहुमतको सरकार गठनपछि पनि पुँजीगत खर्चको अवस्था दयनीय नै देखियो। चालु आर्थिक वर्षको 4.5 महिनामा जम्मा 11% मात्र पुँजीगत खर्च भएको छ। यसले सरकारी निकाय र तिनमा कार्यरत कर्मचारीको क्षमतामाथि नै प्रश्न उठाइदिएको छ।
अचम्म त के भने बजेटमा विनियोजन गरिएको पुँजीगत रकम खर्च गर्न नसकिरहेका मन्त्रालय नै विभिन्न शीर्षकमा थप बजेटको माग गर्दै अर्थ मन्त्रालयमा फाइल पठाइरहेका छन्। विभिन्न मन्त्रालयले 54 अर्ब रुपैयाँ गैर बजेटरी रकम माग गरेका छन्, तर विकास निर्माणका लागि विनियोजन गरिएको 3 खर्ब 13 अर्ब रुपैयाँ मध्ये हालसम्म 10.95% मात्र खर्च भएको छ। प्रदेशहरूका लागि विनियोजन गरिएको बजेटको खर्च अवस्था त झन टिठ लाग्दो छ। प्रदेशहरूले जम्मा 1.14% रकम खर्च गर्न सकेका छन्। पुँजीगत बजेट खर्चको यस्तो सुस्त गतिबीच विभिन्न मन्त्रालयले माग गरेको थप 54 अर्ब रुपैयाँ दिन नसकिने अर्थ मन्त्रालयले प्रश्न पारेको छ।
सकेसम्म सम्बन्धित मन्त्रालयले पहिला आफूले विनियोजन भएको, आफूले पारित भएको बजेट चाहिँ अगाडि बढाउनु पर्यो, त्यही अनुसार खर्च गर्नु पर्यो। यसमा अर्थ मन्त्रालयको भनाइ त्यही नै हो। उहाँहरूले माग गर्दैमा सबै चाहिँ निकासा हुन्छ भन्ने होइन, उहाँहरूले माग गर्ने हो, उहाँहरूले माग गर्नुहुन्छ। माग गरेको त्यसमा चाहिँ आवश्यकता र औचित्यको आधारमा मात्र स्रोत व्यवस्थापन अर्थ मन्त्रालयले गर्छ। ती सबै कुरा निकासा हुन्छन्, हामीसँग त्यो स्रोत छ भन्ने कुरा पनि होइन।
अहिले 2/3 बहुमतको सरकार मात्र छैन, आर्थिक वर्षको पहिलो दिनदेखि नै कार्यान्वयन हुन सकोस् भनेर संवैधानिक व्यवस्था गरी जेठ 15 गते नै बजेट ल्याउने गरिएको छ। बजेट खर्चको अख्तियारीदेखि योजना स्वीकृतिको समस्या समाधान गरिएको छ, तर पनि पुँजीगत बजेट खर्चै नहुनुले प्रशासनिक संयन्त्रमै कमजोरी रहेको प्रष्ट भएको पूर्व प्रशासक बताउँछन्।
टेन्डर गर्ने कसले? प्रशासनिक क्षेत्रबाटै हो। आयोजनाको डिपिआर बनाउने कसले? प्राविधिक अथवा प्रशासनिक क्षेत्रले नै हो। त्यसको कामको अनुगमन ठेक्का लगाउने कसले? प्रशासनले नै हो।
अनुगमन गर्ने पनि कसले? प्रशासनले नै हो। त्यसलाई नीतिगत मार्गनिर्देशन र त्यो प्रशासनिक क्षेत्रको पनि अनुगमन गर्ने राजनीतिज्ञले हो। राजनीतिज्ञ प्रतिबद्ध भयो र अगाडि बढ्यो भने सहज चाहिँ हुन्छ, त्यसमा दुविधा छैन।
सरकारी ढुकुटीमा रकम थन्किने तर विकास निर्माणका ससाना काम समेत नभएर सर्वसाधारणले सास्ती खेपिरहनु पर्ने अवस्था जिउका तिउ हुनुलाई सकारात्मक मान्न सकिँदैन। सरकारले खर्च बढाएर जनतालाई विकासको अनुभूति दिन खर्च प्रणालीमा सुधारका उपायसँगै काममा ढिलासुस्ती गर्नेमाथि कारबाहीको डन्डा बर्साउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दिवाकर पन्त, काठमाडौँ।
पाँच थरको सन्दकपुरमा सिजनमा दैनिक 500 पर्यटक पुग्छन्, तर त्यसको लाभ भने नेपाली होइन, भारतीय व्यापारीले उठाइरहेका छन्, त्यो पनि नेपाली स्रोत साधन नै प्रयोग गरेर।
सन्दकपुर बजारका अधिकांश होटल भारतीयले सञ्चालन गरेका छन्। यहाँ प्रयोग हुने पानीको स्रोत कन्काईमाईको शिर हो। होटेलमा प्रयोग हुने दाउरा पनि नेपालकै जंगलको। यति मात्रै होइन, सन्दकपुर पुग्न पर्यटकले इलामको माई जोगमाई र पाँचथरको फालेलुङको सडक प्रयोग गर्छन्। नेपाली स्रोत साधनकै प्रयोग भए पनि आम्दानी भने भारतीयलाई मात्रै भइरहेको छ।
अब इन्डियाले धेरै लाभ लिइरहेको छ होइन, पानीको स्रोत अनि जस्तै अब वन जङ्गलको स्रोत अब नेपालको उपयोग गरिरहेको छ र जसमा चाहिँ अब इन्डियाले नेपाललाई केही समय अहिलेसम्मको रूपमा चाहिँ कर सर केही तिरेको छैन।
यहाँबाट देखिने नेपालको हिम श्रृङ्खलाहरू मुख्य गरेर कञ्चनजङ्घा भयो र माउन्ट एभरेस्ट, मकालुसम्मको हिम श्रृङ्खलाहरूको दृश्य अवलोकनबाटै यहाँ बढी फाइदा लिइराखेको छ।
समुद्री सतहबाट 3636 मिटर उचाइमा रहेको सन्दकपुरमा सूर्योदयसहित सगरमाथा, कुम्भकर्ण र कञ्चनजङ्घा हिमालको दृश्यावलोकन गर्न पर्यटक आउँछन्। यो चौरी पालन क्षेत्र र दुर्लभ प्रजातिका वन्यजन्तुको वासस्थान तथा जडीबुटीको पकेट क्षेत्र भएकाले पनि आन्तरिक तथा बाह्य पर्यटकलाई सन्दकपुरले तानेको छ। नेपालतिर सुविधा नहुँदा नेपाली क्षेत्र घुमेर पर्यटक भारततिर बस्छन्।
सञ्चारको साधन अथवा मोबाइल यो टावरहरू नभेट्ने समस्या छ। यो दुईटा र अब बिस्तारै अरू क्रमिक रूपमा खानेपानी होइन, स्वास्थ्य।
पर्यटकीय स्थल र स्रोत भए पनि पूर्वाधार नबनाउँदा नेपालपट्टि लाभ हुन सकेको छैन। पर्यटकीय गुरु योजना अभावमा नेपालको स्रोतमा भारतले फाइदा उठाएको छ।
कसको अनुमतिले नेपालभित्र प्रवेश गरे, त्यो दृश्य अवलोकन गर्दाखेरि कसको अनुमति लिनुपर्दछ, यो पनि बेखबर छ। यो गम्भीर कुरो हो। त्यस कारणले अबको स्थानीय सरकार बनिसकेको छ।
सिजनमा दैनिक 500 सम्म पर्यटक आउने सन्दकपुरमा पर्यटकीय पूर्वाधार विस्तार गर्न सके स्थानीयले लाभ लिने निश्चित छ। त्यसैले पूर्वाधार विस्तारमा सरकारी ध्यान जान आवश्यक छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, सन्दकपुर, इलाम।
कालीमाटी तरकारी बजारका बिचौलियाहरूलाई कारवाही गरेपछि खाली हुने स्टलहरू सरकारले सहकारी अर्ग्यानिक तरकारी उत्पादन गर्ने फर्म र किसान समूहलाई दिने तयारी गरेको छ। ती स्टल आउँदो माघभित्र भाडामा लगाइसक्ने सरकारी अधिकारीले बताएका छन्।
गत साउनमा सरकारले कालीमाटी तरकारी बजारमा अनुगमन गरी 99 स्टललाई कारवाही गरेको थियो। तीमध्ये 49वटा स्टलको सम्झौता नै खारेज गर्यो। सरकारसँग सस्तोमा भाडा लिई महँगोमा बिक्री गरेको भेटिएपछि बालाजुमा समेत गरी 59 स्टल खारेज गरिएको थियो। बिचौलियाले चर्को भाडा लिएकै कारण तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको पाएपछि सरकारले कारवाही गरेको थियो। अब ती स्टल बढावटका आधारमा किसान समूह, सहकारी वा प्राङ्गारिक उत्पादकलाई दिने तयारी सरकारले गरेको छ।
हाम्रो सोच के हो भने जसले उत्पादन गर्नुहुन्छ, उत्पादन गर्ने किसानकै सहकारीलाई पहिलो प्राथमिकता दिने, ताकि चाहिँ उत्पादन सस्तो होस् भन्ने। त्यसपछि हामीले केही अलिकति प्राङ्गारिक कृषि उत्पादन गरेकालाई पनि केही स्टलहरू दिनुपर्छ भन्ने त्यो क्राइटेरिया कालीमाटी फलफुल तथा तरकारी थोक बजार समितिबाट हाम्रो कर्मचारीले गरिरहनु भएको छ। मन्त्रालयमा आइतबार त्यो आउँदैछ, आएपछि त्यो विज्ञापनको प्रोसेसमा जान्छ।
कारबाहीमा परेका बिचौलियाहरूले अदालत गई स्टे अर्डर ल्याउँदा कारबाही प्रक्रिया लम्बिएको थियो। पछिल्लो महिना अदालतले पनि सरकारका पक्षमा निर्णय सुनाएपछि सरकारलाई कारबाही गर्न सजिलो भएको हो। तरकारी बजारमा नियमित अनुगमन गरी उपभोक्ताको हित विपरीत काम गर्नेलाई कडा कारबाही गर्न अधिकारकर्मीले माग गरेका छन्।
प्रचलित नियम र कानुनलाई अङ्गीकार गर्ने किसिमका एकदमै इमान्दार व्यवसायीहरूलाई प्रवेश गराएर विगतका व्यवसायहरूलाई विस्थापित गर्नुपर्छ। त्यो गरेको अवस्थामा मात्रै के हुन सक्छ होला भने कालीमाटी तरकारी बजारको चाहिँ भित्र भएका व्यथितिहरू, विकृतिहरू, विसङ्गतिहरू र जो बिचौलिया हाबी भएको छ त्यो कुरा नियन्त्रण हुन सक्छ।
कालीमाटी तरकारी बजार सरकारी स्वामित्वको काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो बजार हो। करिब 550 स्टल रहेको बजारमा दैनिक 700 टन तरकारी खपत हुन्छ। तरकारीमा तहगत बिचौलिया मुलुकभर रहेका छन्।
तिनलाई हटाउन अन्य तरकारी बजारमा पनि अनुगमनको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। सीआईबीको 4 महिने अनुसन्धानले पनि निर्मलाको हत्यारालाई समात्न सकेन। शंकास्पद व्यक्ति समात्ने र छाड्ने बाहेक अनुसन्धानको नतिजा शून्य। एनसेल कर छली प्रकरणमा संसदीय समितिको चासो। सर्वोच्चको अन्तरिम आदेशका कारण कर असुल्न बाधा पुगेको अर्थ मन्त्रालयको भनाई। पाँच थरको सन्दकपुरमा पर्यटकको आकर्षण। दैनिक 500 पर्यटक पुग्ने सन्दकपुरको कमाई भने सबै भारतीय व्यापारीलाई। र एभरेष्ट प्रिमियर लिगको दोस्रो संस्करण भोलिदेखि। उद्घाटन खेलमा विराटनगर वारियर्स र ललितपुर प्याट्रियट्स भिड्ने।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गुठीका जग्गा संरक्षण हुन नसक्नुको कारण के होला? ए भूमाफियाको चलखेल, बी गुठी संस्थानको लापरवाही र सी स्थानीयको उदासीनता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भूमाफियाको चलखेलमा 34%, बी गुठी संस्थानको लापरवाहीमा 58% र सी स्थानीयको उदासीनतामा मात्रै 8%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, राष्ट्रिय गौरवका आयोजनामा अनियमितता किन बढेको होला? ए कारवाहीको डर नभएर, बी राजनीतिक हस्तक्षेप बढेर र सी ठेकेदार र कर्मचारीको मिलेमतो भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। रोजगारीका लागि विदेशीका युवाहरूको पहलमा गोर्खाको दुर्गम अजिरकोट गाउँपालिकाले एम्बुलेन्स पाएको छ। गाउँमै एम्बुलेन्स पुगेपछि डोको र स्ट्रेचरमा बिरामी बोक्नुपर्ने बाध्यताको अन्त्य भएको छ।
एम्बुलेन्स आइपुगेको छ, एम्बुलेन्सको उद्घाटन गर्न यो बजार सबै 11 बजे अनिवार्य रूपमा हेल्थ पोस्टमा जम्मा हुनुपर्छ।
यसरी एका बिहानै कटुवाल कराएपछि अजिरकोट गाउँपालिका भच्चेका सबै गाउँले स्वास्थ्य चौकीमा भेला हुन थाले। स्वास्थ्य चौकीको आँगनमा नयाँ एम्बुलेन्स अनि नाचगान सहितको कार्यक्रम। एम्बुलेन्स हस्तान्तरण गर्न ठुलै तामझाम भयो। गाउँमा एम्बुलेन्स सेवा पाउने खुसीमा स्थानीय उत्साहित थिए।
महिलाहरूलाई बडो कष्टकर भयो। कति रातिमा चाहिँ जिप चाहिँ रिजर्भ गरेर पनि जानु पर्यो। कतिको त्यस्तो सुविधा मिलाउन नसक्नको कारणले बच्चाको ज्यानै गयो, आमाको ज्यान खतरामा रह्यो।
अजिरकोटमा एम्बुलेन्स पुर्याउन America, Japan, Korea, Qatar, Dubai र मलेसियामा रोजगारी गर्दै आएका गोर्खाली युवाले अभियान नै चलाएका थिए। उनीहरूले सङ्कलन गरेको 25 लाख रुपैयाँमा 11 लाख खर्चेर एम्बुलेन्स खरिद गरिएको हो। यो अभियानको सुरुवात अमेरिकामा बस्दै आएका अजिरकोटकै 35 वर्षीय विनोद अधिकारीले आफ्नो जन्मदिनको अवसर पारेर गरेका हुन्।
मेरो जन्मदिनको अवसर पारेर यो अभियान सुरु गरेको थिएँ र आज सफल भएको छ।
युवाले चलाएको अभियानबाट गोर्खाको अति दुर्गम क्षेत्रका बासिन्दाले एम्बुलेन्स अभावमा हुने शास्तिबाट मुक्ति पाएका छन्। विदेशमा रहेर गाउँका लागि अजिरकोटका युवाले चलाएको सामाजिक अभियानबाट अरूले पनि सिक्ने कि? कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
अब जनताको आवाज।
जनताको आवाज।
कराटे खेल विद्यार्थीहरूले किन खेलिरहेका छन्, यसै विषयमा विद्यार्थी र शिक्षकलाई हामीले सोधेका छौँ।
यो खेल मैले आफ्नो सेफ्टीको लागि पनि खेलिरहेको छु।
यो खेलले देशको लागि पनि के गर्न सक्छ भनेर म यो खेल खेलिरहेको छु।
शरीरलाई स्वस्थ राख्नका लागि खेल्दैछु म चाहिँ।
गाउँदेखि सहर ओलम्पिकसम्म पुग्ने चाहिँ एउटा सपना पनि छ मेरो।
सुरक्षाको लागि खेलिन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ, त्यसकै लागि खेलिन्छ।
शरीरलाई अब राम्रो शारीरिक रूपमा सुरक्षितको लागि खेलिरहेको छु।
आफ्नो सेल्फ डिफेन्सको लागि पनि हो, अन्त आफू हेल्दी पनि रहन्छ।
खेलकुदतिर पनि केही गर्ने इच्छा छ होइन, अब पढाइ सँगसँगै खेलकुदलाई पनि अगाडि बढाउने।
हाम्रो राष्ट्रिय मात्रै नभएर, नेसनल मात्रै नभएर एसियन साफ गेम, ओलम्पिक गेममा पनि जस नेपाली खेलाडीले चाहिँ एक खालको गोल्ड मेडलिस्ट गरेको एउटा हामीलाई प्राप्त छ। त्यसले गर्दाखेरि यसको भविष्य पनि राम्रो छ।
विद्यार्थीलाई पढाइको जति महत्त्व छ त्यति नै शारीरिक वृद्धि विकासको लागि खेलकुद पनि जरुरी छ।
त्यसैले यहाँका विद्यार्थीहरू अहिले कराटे खेल खेलिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
खेल समाचारहरू बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। एभरेष्ट प्रिमियर लिगको दोस्रो संस्करण भोलिदेखि उद्घाटन खेलमा विराटनगर वारियर्स र ललितपुर प्याट्रियट्स भिड्ने। सीआईबीको 4 महिने अनुसन्धानले पनि निर्मलाको हत्यारालाई समात्न सकेन। शंकास्पद व्यक्ति समात्ने र छाड्ने बाहेक अनुसन्धानको नतिजा शून्य। सुनसरीको दुहवीमा बस्तीको बीचमा दर्ताबिनै स्टिल कारखाना सञ्चालनमा। प्रदूषणबाट 250 परिवार प्रभावित। र पाँचथरको सन्दकपुरमा पर्यटकको आकर्षण, दैनिक 500 पर्यटक पुग्ने सन्दकपुरको कमाई भने सबै भारतीय व्यापारीलाई।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एभरेष्ट प्रिमियर लिग अन्तर्गत दोस्रो संस्करण भोलिदेखि सुरु हुँदैछ। उद्घाटन खेल साबिक विजेता विराटनगर वारियर्स र ललितपुर पेट्रियट्स बीच हुनेछ। 15 दिनसम्म चल्ने इपिएल यसपटक एसोसिएट्स र टेस्ट मान्यता पाएका राष्ट्रका खेलाडीका कारण पनि चर्चामा छ।
फ्रेन्चाइजमा आधारित T20 प्रतियोगिता एभरेष्ट प्रिमियर लिगलाई स्तरीय बनाउन आयोजकले मैदान व्यवस्थापनमा मात्र 40 लाख भन्दा बढी खर्च गरेको बताएको छ। यसपटकको एभरेष्ट प्रिमियर लिगका मुख्य आकर्षण के छन् त? विगतको संस्करणको भन्दा यसपटक के फरक छ त?
We have covered different aspects हुन्छ नि क्रिकेटको, राइट फ्रम क्रिकेटको क्वालिटीदेखि लिएर क्रिकेटको इन्टरटेनमेन्ट पार्टदेखि लिएर क्रिकेट डेभलपमेन्टको हिसाबमा चाहिँ। सो हामीले हरेक हिसाबमा चाहिँ त्यो टच बेस चाहिँ गरेको छौँ। Number one, that we have streamlined our self कि नेपाली स्पोर्ट्समा चाहिँ एउटा आइकनिक काम चाहिँ गर्नुपर्छ।
यसपटकको इपिएल विदेशी खेलाडीका कारण पनि बढी चर्चामा रहेको छ। Kevin O'Brien, Paul Stirling, Kyle Coetzer जस्ता स्तरीय खेलाडीहरूको आगमनले इपिएललाई स्तरीय बनाउने निश्चित छ। विदेशी खेलाडीका कारण नेपालको क्रिकेट अन्तर्राष्ट्रिय स्तरमा अझ बढी लोकप्रिय र चर्चित हुने अपेक्षा गरिएको छ।
गुडविल फैलाउने काम चाहिँ भइरहेछ होइन। अब यहाँको दर्शकले क्रिकेटलाई त्यति धेरै माया गर्छन्, मिडियामा क्रिकेटको कभरेजहरूको बारेमा। सो यो कुराहरू through word of mouth communication भनौँ या एकअर्काको कुराले फिजिँदै जाने हो। भोलि गएर त्यस्तो खाले इभेन्टहरू होस्ट गर्नलाई नेपाललाई मद्दत चाहिँ मिल्छ।
उहाँहरूले हाइएस्ट लेभलमा खेलेर आउनु भएको छ, उहाँहरूसँग धेरै कुराहरू सिक्न पाइन्छ, एक्सपिरियन्स सेयर हुन्छ, प्लस उहाँहरूले हुन्छ नि आएर हाम्रो यङ्स्टर्सहरूलाई पनि धेरै कुरा सिकाउनुहुन्छ। सो सबभन्दा इम्पोर्टेन्ट कुरा त हुन्छ नि त्यही उहाँहरूको प्रेजेन्सले नै टुर्नामेन्टको माहौलै बदलेको छ जस्तो लाग्छ।
The main reason was to come and experience another country, a country I've never been to or played in before. So I've heard a lot of good things about Nepal cricket and the fans being so passionate. So yeah, it was the main thing for me was to come over and experience that.
इपिएलमा Pokhara Rhinos, Kathmandu Kings 11, Biratnagar Warriors, Lalitpur Patriots, Chitwan Tigers र भैरहवा ग्ल्याडिएटर्स गरी 6वटा टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टिमले कति पुरस्कार पाउँछ भन्ने अहिलेसम्म सार्वजनिक गरिएको छैन।
सबभन्दा धेरै प्राइज मनी दिएर लिग चाहिँ ठुलो हुँदैन। We should be doing something very extraordinary Nepali क्रिकेटको लागि, something very helpful for our cricketers, right? At the end, we should be able to give some new names to the national team. That is more important.
Nepal cricket संघ क्यान निलम्बनमा रहेको अवस्थामा यस्ता ठूला प्रतियोगिताले कम्तीमा T20 फर्म्याटको क्रिकेटको विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सबिना कार्की, TU ground, Kirtipur.
पछिल्लो समय नेपालमा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताका ट्रफी टुर हुन थालेको छ। सन् 2019मा इङ्ल्यान्ड र वेल्समा हुने आइसिसी विश्वकपको ट्रफी ल्याएको 2 महिना नबित्दै जापानमा आयोजना हुने विश्वकप रग्बीको ट्रफी नेपाल ल्याइएको छ। अरू देशमा निकै चर्चामा रहेको रग्बी नेपालमा पनि खेलिन्छ भन्ने धेरैलाई थाहा छैन।
20 मुलुकले सहभागिता जनाउने रग्बी विश्वकपको ट्रफी टुर गत फेब्रुअरीबाट सुरु भएको हो। जापानमा आयोजना हुने भएकाले टुरमा एसियाली देशलाई विशेष प्राथमिकतामा राखिएको छ। रग्बी विश्वकपको ट्रफी बुधबार नेपाल ल्याइएको छ। पहिलो दिन एभरेस्ट बेस क्याम्पमा लगिएको ट्रफीलाई दोस्रो दिन बिहान स्वयम्भू हुँदै पाटनमा पुर्याइयो। पाटन दरबार स्क्वायरमा राखिएको रग्बी विश्वकपको ट्रफी हेर्न राष्ट्रिय स्तरका खेलाडीहरू उपस्थित थिए।
नेपालको अन्तर्राष्ट्रिय सहभागितालाई थप प्रोत्साहन गर्न ट्रफी नेपाल ल्याइएको नेपाल रग्बी सङ्घको भनाइ छ।
नेपालमा रग्बी खेलको विस्तार विकासको निमित्त सन्देश दिने हिसाबले एउटा अर्थमा, अर्को अर्थमा पर्यटन र आर्थिक हिसाबले पनि नेपालको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा पनि एउटा सकारात्मक योगदान दिने हिसाबले हामीले यो कार्यक्रम सोचेका हौँ।
रग्बीप्रतिको क्रेज बढ्नुका साथै यो ट्रफी टुरले नेपालमा रग्बीको थप विकास र विस्तार हुने आयोजकको विश्वास छ। ट्रफी टुरमा नेपालीबाट पाएको प्रतिक्रियाले रग्बी ट्रफी टुरका पदाधिकारीहरू हौसिएका छन्।
And we're really trying to do everything we can now to promote the game, get people involved and get people to find out a bit more about rugby.
Nepali people have been so welcoming and so supportive of us, the trophy, everything is about, there is about rugby. To be honest, I didn't realise how many people followed and liked rugby in Nepal. So it's great to be here.
यसरी विभिन्न अन्तर्राष्ट्रिय खेलका ट्रफी टुरमा नेपाललाई समावेश गरिनु नेपाली खेलकुदका लागि सकारात्मक पक्ष हो। यसको फाइदा उठाउँदै नेपालले अन्तर्राष्ट्रिय सहभागिताका लागि पहल बढाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा किसन भण्डारी, काठमाडौँ।
अन्तर्राष्ट्रिय fitness for body building IFBB league नेपालको आयोजनामा नेपालमा पहिलोपटक अन्तर्राष्ट्रिय बडी बिल्डिङ प्रतियोगिता हुने भएको छ। मिस्टर ओलम्पियाका पूर्व च्याम्पियन तथा हलिउड स्टार आर्नोल्ड आबद्ध रहेको संस्था IFBB को अनुमतिमा फागुन 3 र 4 गते प्रतियोगिता गर्न लागि हो। प्रतियोगितामा 20 भन्दा बढी देशका 200 खेलाडीले भाग लिने आयोजकले जनाएको छ। प्रतियोगिताका लागि विश्व बडी बिल्डिङका चर्चित व्यक्तित्व बब चिकोरिलो नेपाल आउने भएका छन्। मिस्टर ओलम्पियामा भाग लिनका लागि नेपाली खेलाडीले प्रो कार्ड पाउन सहयोग पुगोस् भनेर प्रतियोगिता गर्न लागि आयोजक संस्थाका अध्यक्ष सानु गुरुङले बताएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार एकपटक फेरि। पूर्वमन्त्री विक्रम पाण्डेसहित 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा। सिक्टा सिँचाइ आयोजनामा बदनियतपूर्वक काम गरेको अभियोग, 8 अर्ब 60 करोड रुपैयाँ बिगो दावी। संघ र प्रदेश सरकारबीच देखिएको अन्योल हटाउन प्रधानमन्त्रीले बोलाए अन्तरप्रदेश समन्वय परिषदको बैठक। कानुन, वित्त आयोग र जनशक्तिका विषय उठाउने मुख्यमन्त्रीहरूको तयारी। भएकै बजेट खर्च गर्न नसक्ने मन्त्रालयले थप 54 अर्ब मागे। साढे चार महिनामा विकास खर्च 11% मात्रै, कर्मचारीतन्त्रमै क्षमतामाथि प्रश्न। सुनसरीको दुहवीमा बस्तीको बीचमा दर्ताबिनै स्टिल कारखाना सञ्चालनमा, प्रदूषणबाट 250 परिवार प्रभावित। र एभरेष्ट प्रिमियर लिगको दोस्रो संस्करण भोलिदेखि उद्घाटन खेलमा विराटनगर वारियर्स र ललितपुर पेट्रियट्स भिड्ने। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।